के तपाईंले कहिले सोच्नुभएको छ किन केही युवाहरू चर्चमा बसिरहन्छन् जबकि कतिजना चर्चहरू छोडेर हिँड्छन्? अनुसन्धानले के भन्छ? एक अध्ययनले देखाएको छ कि चर्चमा हुर्किएका युवाहरू चर्च छोड्ने सम्भावनामा विभिन्न विशेषताहरू अथवा विभिन्न परिस्थितिहरूले असर पारेको हुन्छ। के यी विशेषताहरू तपाईं वा तपाईंको परिवारमा लागू हुन्छ? आजको भिडियोमा हामी यी विशेषताहरूको गहिराइमा जानेछौँ। के चर्चमा बसिरहने रहस्य तपाईंलाई थाहा छ? यदि तपाईंलाई यो विषय चासो लाग्छ, मनपर्छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोला। आउनुहोस्, हामी अनुसन्धानले के भन्छ त्यो कुरोहरूलाई बुँदागत रूपमा हेर्नेछौँ। पहिलो छ परिवारको भूमिका। ती युवाहरू जसका अभिभावकहरू विश्वासमा दृढ हुन्छन्, नियमित रूपमा चर्च जान्छन्, सङ्गति जान्छन्, घरमा पनि तिनीहरूको आध्यात्मिक वातावरण हुन्छ, तिनीहरू बाइबल अध्ययन गर्छ, अनि त्यस्ता परिवारका युवाहरू चर्चमा निरन्तरता दिने सम्भावना बढी हुन्छन्। उदाहरणको रूपमा एकजना भाइ दिपेन, जो चाहिँ परिवारमा नियमित चर्चमा जान्थ्यो। उनको बाबुआमा बिहानै परिवारसँग बाइबल अध्ययन गर्थे र सबै प्रार्थनामा समावेश हुन्थे। यसले गर्दा उसको विश्वास बलियो भयो र ऊ आफ्नो जीवनभर चर्चमा सक्रिय रह्यो। तर अर्को भाइ सुरज भने यस्तो परिवारमा हुर्कियो कि जहाँ चर्च जानु चाहिँ एउटा औपचारिकता मात्रै तिनीहरूले मान्थे। उनको अभिभावकहरू घरमा कहिले बाइबलको कुरा गर्दैनथे, परिवारमा आध्यात्मिक माहौल हुँदैनथे। ठुलो भएपछि त्यो भाइ चाहिँ चर्चबाट बिस्तारै टाढिँदै गयो र अन्तमा पूर्ण रूपले उसले चर्च जानै बन्द गर्यो। यसै कारण बाइबलमा हामी देख्छौँ तिमोथीको बारेमा, दोस्रो तिमोथी 1:5 हामी यसरी पाउँछौँ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना छ, त्यो विश्वास जो पहिले तिमी बजै लोइसमा थियो र तिमी आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। पाउलले तिमोथीको आस्थालाई उनको परिवारबाट आएको विश्वासको रूपमा वर्णन गरेको छ। यसै कारण परिवारको धार्मिकता अर्थात् परिवारमा आध्यात्मिकता सन्तानको विश्वासलाई बलियो बनाउन ठुलो भूमिका खेलेको हुन्छ। दोस्रो छ व्यक्तिगत विश्वास र अनुभव। ती युवाहरू जसले आफ्नो विश्वासलाई व्यक्तिगत रूपमा अनुभव गरेका छन्, प्रार्थना र बाइबल अध्ययनमा समय बिताउँछन्, तिनीहरूले चर्च छोड्ने सम्भावना एकदमै कम्ती हुन्छ। उदाहरणको रूपमा एउटा बहिनी चर्चमा हुर्केकी थिइन्, तर उनले आफ्नो व्यक्तिगत रूपमा परमेश्वरको अनुभव नगरेसम्म चर्चलाई गम्भीर रूपमा लिएकी थिएनन्। एक दिन उनले गम्भीर रोगको सामना गरिन् र प्रार्थनाद्वारा निको भएपछि उनले परमेश्वरको शक्तिको अनुभव गरिन्। त्यसपछि उनले आफ्नो विश्वासलाई बलियो बनाउँदै चर्चमा सक्रिय हुन थाले। तर उता अर्को भाइ भने जो चाहिँ चर्च जान्थ्यो, तर केवल आफ्नो अभिभावकहरूको दबावको कारणले उसले कहिल्यै व्यक्तिगत रूपमा परमेश्वरको सामर्थलाई महसुस गरेन उसको जीवनमा, जसका कारण ऊ स्वतन्त्र भए लगत्तै चर्च छोड्यो अनि उसले चर्च जान बन्द गर्यो। बाइबलमा हामी देख्छौँ प्रस्थान 4:7 र 8मा जब इजरायलीहरू मरुभूमिमा थिए, धेरैले परमेश्वरमाथि आफ्नो विश्वास गुमाए, किनभने उनीहरूको व्यक्तिगत अनुभव परमेश्वरसँग बलियो थिएन। तर मोशा जस्ता अगुवाहरूले परमेश्वरलाई व्यक्तिगत रूपमा अनुभव गरे र आफ्नो विश्वासमा दृढ रहे। यसरी नै तेस्रो छ मित्रता र सङ्गति। चर्चमा राम्रो मित्रता र विश्वासमा दृढ भएका साथीहरू भएमा युवाहरू चर्चमा टिकिरहनलाई सहज महसुस गर्छ। यदि उनीहरूको साथी सङ्गी चाहिँ चर्चदेखि बाहिर बढी सक्रिय छ भने चर्च छोड्ने सम्भावना पनि बढी हुन्छ। एकजना आशिष भाइ जो चर्चको युवा झुन्डमा थियो, जहाँ उनको साथीहरू पनि नियमित रूपमा परमेश्वरको आराधना गर्थे, तिनले एकअर्कालाई प्रोत्साहन गर्थे, बाइबल अध्ययन गर्थे र एकअर्कालाई सुसमाचार सुनाउन मद्दत गर्थे। यसले गर्दा त्यो भाइ चर्चमा टिकिरहन सक्यो। तर उता अर्को राहुल जो चाहिँ चर्च बाहिर नास्तिक साथीहरू भेटाए उसले, अनि उसलाई चर्चको विरुद्धमा कुरा गर्न थाले उसँग। बिस्तारै राहुल पनि चर्च जान छोड्यो। यसै कारण सङ्गतिले, मित्रताले पनि चर्चसँग जोडिराख्ने कुरोलाई धेरै महत्त्व दिँदछ। बाइबलमा हामी देख्छौँ पहिलो कोरिन्थी 15:33मा, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्छ। साउलको छोरा जो जोनाथन दाउदसँग मित्र थिए, उसको कारणले परमेश्वरको मार्ग रोज्यो उसले। पहिलो सामुएल 18:1-4सम्म।
तर राजा रहबामले खराब सल्लाह दिने साथीहरू पाए अनि तिनीहरूको सङ्गत गरेपछि उसको शासन पनि बर्बाद भयो। पहिलो राजा 12:8-19 तपाईँले पाउन सक्नुहुन्छ। त्यसै कारण असल र खराब सङ्गतले पनि परमेश्वरमा हाम्रो जीवनलाई धेरै प्रभाव पारेको हुन्छ। चौथो छ चर्चको सहभागिता। युवाहरूलाई चर्चमा संलग्न गराउने, जस्तै सेवाकाईमा, उपदेशमा, सङ्गतिमा, सङ्गीतको कुराहरूमा भए अनि युथ कार्यक्रमहरूमा तिनीहरूलाई यसरी अवसर दिइरह्यो भने तिनीहरू चर्चमा टिकिरहने सम्भावना उच्च हुन्छ। भन्नु खोजेको मतलब मण्डलीको क्रियाकलापहरूमा तिनीहरूलाई पनि सहभागिता गराउनु। जस्तै एकजना बहिनी जो चाहिँ चर्चको गायन टोलीमा ऊ थिए, सक्रिय थिए, उनी किशोर हुँदादेखि नै उनलाई चर्चको अग्रजहरूले जिम्मेवारी दिए, जसले गर्दा उनले चर्चलाई आफ्नो दोस्रो परिवार महसुस गरिन्। तर त्यही अर्को भाइ जो चर्च जान्थ्यो तर कहिलेकाहीँ कुनै सेवामा ऊ संलग्न भएन, त्यसैले उसलाई चर्चमा जाँदा कुनै भावनात्मक सम्बन्ध महसुस भएन र अन्तमा ऊ चर्चबाट टाढियो। रोमी 12:4-5 भन्दछ, हामी सबै एउटै शरीरका विभिन्न अङ्गहरू र हामी सबै आफ्नो भूमिका खेल्नुपर्छ। जब मानिसहरू चर्चमा सक्रिय रूपमा सहभागी हुन्छ, उनीहरूले चर्चलाई आफ्नो परिवारको रूपमा महसुस गर्छ, जसले गर्दा उनीहरू चर्च छोड्ने सम्भावना कम हुन्छ। यसरी नै अन्तिम र पाँचौँ छ सांस्कारिक र सामाजिक प्रभाव। आजको आधुनिक समाजमा विभिन्न प्रकारका धर्मनिरपेक्ष विचारधाराहरूको प्रभावले पनि चर्च छोड्ने सम्भावनालाई असर गर्न सक्छ। यदि उनीहरूले चर्चभन्दा बाहिर बढी आकर्षक अवसरहरू देखे भने उनीहरू चर्चप्रति निराश हुन सक्छ। मानिलिनुहोस्, एउटा भाइ कलेज जानु अघिसम्म ऊ चर्चमा सक्रिय थिए, तर कलेज गइसकेपछि, कलेजमा प्रवेश गरेपछि उसले विज्ञान, दर्शन र नास्तिकताको प्रभावमा परेर चर्च जान छोडे, चर्चलाई उनले पाखा लगाए हामी बुझ्न सक्छौँ। तर त्यहीँ अर्को बहिनी सोनी पनि उस्तै समाजमा अध्ययन गरिन्, तर उनले बाइबल अध्ययनलाई पनि निरन्तरता दिइरहन्। उनले प्रश्नहरू सोधिन् तर उत्तरहरू खोज्न पनि प्रयत्न गरिन्, जसले गर्दा उनको विश्वास अझ बलियो बन्यो। उदाहरणको रूपमा दानियल 1:8 दानियलले राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। दानियल र उनका साथीहरू बेबिलोनमा भए तापनि, आफ्नो देशदेखि टाढा भए तापनि उनीहरूले आफ्नो विश्वासलाई बलियो राखे। जब अरू इजरायलीहरू सांस्कारिक प्रभावमा परेर परमेश्वरलाई छोडे, त्यो देशको संस्कृतिमा तिनीहरू मिसिए। यी कारकहरूलाई बुझेर परिवार, चर्चका अगुवाहरू र विश्वासीहरूले युवाहरूलाई विश्वासमा दृढ बनाउन सहयोग गर्न सक्छन्, जसले गर्दा उनीहरू चर्चमा निरन्तर आइरहन सक्छन्। यसै कारण आजको भिडियोबाट हामी बुझ्न सक्छौँ कि कसरी हामीले हाम्रो चर्चको युवाहरूलाई चर्चको सङ्गतिमा बाँधेर राख्न सक्छौँ। पक्कै पनि तपाईँहरू आशिषित हुनुभएको छ। यो कुरोहरूलाई आफ्नो परिवारमा, मण्डलीमा तपाईँले प्रयोग गर्नुहोस्। हुन्छ, भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।